नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूमा विभिन्न संख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले धेरै संख्यामा जब भ्याकेन्सी खुलाएको छ। सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले जम्मा 9वटा पदहरूको लागि 136 जनाको संख्यामा जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईले एसएलसी, एसईई, 10+2, ब्याचलर अथवा मास्टर गर्नुभएको छ भनेपछि तपाईले सजिलैसँग सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा आफ्नै मोबाइलदेखि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू अनलाइन एप्लाई गरेर सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईले यहाँ नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले कर्मचारी आवश्यकता सम्बन्धी खुलाएको सूचना देख्न सक्नुहुनेछ। अब म तपाईहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको एससिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड बागलुङको लागि तपसिल बमोजिमका पदहरूमा पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक योग्य उम्मेद्वारहरूबाट निवेदनका साथ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, त्यस्तै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपि सहित यो विज्ञापन प्रकाशित भएको मितिले 21 दिनभित्र यस संस्थाको केन्द्रीय कार्यालय बागलुङको इमेल vacancy.cycnlbsl@gmail.com मा दरखास्त फारम पेश गर्नका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। तपाईले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस संस्थाको इमेल ठेगानामा इमेल पठाएर एप्लाई गरिसक्नु पर्नेछ। छनौट सूचीमा परेका उम्मेद्वारहरूलाई मात्र परीक्षा तथा अन्तर्वार्ताका लागि टेलिफोन तथा इमेल मार्फत सूचित गरिनेछ भनेर लेखिएको छ। अब म तपाईहरूलाई यस संस्थाले कुन कुन पोजिसनको लागि जब भ्याकेन्सी खुलाएको छ र कति संख्यामा जब भ्याकेन्सी खुलाएको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यो संस्थाले जम्मा जम्मी 9वटा पदहरूको लागि 136 जनाको संख्यामा जब भ्याकेन्सी खुलाएको छ। जस अन्तर्गत हाम्रो विज्ञापन नम्बर 1 अन्तर्गत पद चाहिँ नायब कार्यकारी प्रमुख भन्ने रहेको छ। यसको श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी रहेको छ र एकजनाको संख्यामा जब भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा अर्थशास्त्रमा स्नातकोत्तर उत्तीर्ण गरी वित्तीय क्षेत्रमा कम्तीमा 7 वर्ष व्यवस्थापकीय श्रेणीमा कार्य गरेको अनुभव हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 2 अन्तर्गत पद चाहिँ वरिष्ठ प्रबन्धक प्रशासन विभाग रहेको छ। यसको श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी रहेको छ र यसको लागि पनि एकजनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा अर्थशास्त्रमा स्नातकोत्तर उत्तीर्ण गरी वित्तीय संस्थामा कम्तीमा 5 वर्ष प्रबन्धक स्तरमा कार्य गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 3 अन्तर्गत पद चाहिँ प्रबन्धक मानव स्रोत व्यवस्थापन विभाग र आलेप विभाग प्रमुख भन्ने रहेको छ। यसको श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी रहेको छ र यसको लागि 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र अथवा अर्थशास्त्रमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी वित्तीय संस्थामा कम्तीमा 4 वर्ष अधिकृत स्तरमा कार्य गरेको अनुभव हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 4 अन्तर्गत पद चाहिँ सहायक प्रबन्धक वित्त विभाग र योजना अनुगमन तथा मूल्याङ्कन विभाग प्रमुख भन्ने रहेको छ। यसको श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी रहेको छ र यसको लागि 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र अर्थशास्त्रमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी वित्तीय संस्थामा कम्तीमा 3 वर्ष अधिकृत स्तरमा कार्य गरेको अनुभव हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 5 अन्तर्गत पद चाहिँ शाखा प्रबन्धक भन्ने रहेको छ र यसको श्रेणी चाहिँ अधिकृत श्रेणी रहेको छ र शाखा प्रबन्धकको लागि यहाँ 20 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ र वित्तीय संस्थामा कम्तीमा 2 वर्ष शाखा प्रमुख भई कार्य गरेको अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 6 अन्तर्गत पद चाहिँ सहायक शाखा प्रबन्धक भन्ने रहेको छ। यसको श्रेणी चाहिँ सहायक श्रेणी रहेको छ र यसको लागि जम्मा जम्मी यहाँ 40 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र यानि कि 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र वित्तीय संस्थामा कार्य गरेको अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने पनि तपाईले सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 7 अन्तर्गत पद चाहिँ जुनियर केन्द्र व्यवस्थापक भन्ने रहेको छ, जसको लागि यहाँ श्रेणी चाहिँ सहायक श्रेणी रहेको छ र जुनियर केन्द्र व्यवस्थापकको लागि यहाँ 30 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले एसएलसी अथवा एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र वित्तीय संस्थामा कार्य गरेको अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 8 अन्तर्गत पद चाहिँ सहायक परीक्षार्थी भन्ने रहेको छ। यसको श्रेणी चाहिँ सहायक श्रेणी रहेको छ र यसको लागि 30 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले एसएलसी, एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 9 अन्तर्गत पद चाहिँ कार्यालय सहयोगी रहेको छ, जसको श्रेणी चाहिँ सहयोगी श्रेणी रहेको छ र यसको लागि 10 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले 8 कक्षा वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। अब यहाँ उमेरको हद लेखिएको छ। उमेरको हदमा विज्ञापन नम्बर 1, 2, 3, 4 को लागि तपाईको उमेर 21 वर्ष पुरा भई 45 वर्ष ननागेको र विज्ञापन नम्बर 5 का लागि तपाईको उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र विज्ञापन नम्बर 6, 7 र 8 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र विज्ञापन नम्बर 9 का लागि तपाईको उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी व्यवस्थापकीय श्रेणी र अधिकृत श्रेणीका लागि मोटरसाइकल वा ड्राइभिङ लाइसेन्स अनिवार्य हुनुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ छनौट प्रक्रिया लेखिएको छ। लिखित तथा अन्तर्वार्ताद्वारा तपाईको छनौट हुनेछ। त्यस्तै गरी तलब भत्ता तथा अन्य सुविधाहरू तपाईले वित्तीय संस्थाको नियमअनुसार पाउनुहुनेछ। तपाईले अनलाइन एप्लाई गर्नभन्दा पहिले दरखास्त फारम भर्न पर्ने हुन्छ र तपाईले आवेदन फारम यानि कि दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइट www.cycnlbsl.org.np बाट डाउनलोड गरी प्राप्त गर्न सक्नुहुनेछ। पहिला म तपाईहरूलाई यस सूचनाको बारेमा जानकारी दिनेछु, त्यसपछि मैले तपाईहरूलाई दरखास्त फारम डाउनलोड गर्न सिकाउनेछु। त्यसपछि हामीले यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। फारमसहित तपाईले आवश्यक कागजातहरूको स्क्यान कपी तोकिएको समयभित्र उल्लेखित इमेलमा प्राप्त हुने गरी पठाउनु पर्दछ भनेर लेखिएको छ। त्यस्तै गरी तोकिएको इमेल ठेगाना बाहेक अन्य ठेगानामा पठाइएका आवेदनहरू मान्य हुने छैन भनेर लेखिएको छ। माथि जुन इमेल दिएको छ त्यही इमेलमा हामीले एप्लाई गर्न पर्ने हुन्छ। त्यस्तै गरी अब यहाँ परीक्षा दस्तुर लेखिएको छ। विज्ञापन नम्बर 1 का लागि तपाईले रु 2000 रुपियाँ, विज्ञापन नम्बर 2, 3 र 4 का लागि रु 1500 रुपियाँ, विज्ञापन नम्बर 5 र 6 का लागि रु 1000 रुपियाँ, त्यस्तै गरी विज्ञापन नम्बर 7, 8 र 9 का लागि तपाईले 500 रुपियाँ परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। र उम्मेदवारहरूले यस सिवाइसी नेपाल लघुवित्त संस्था लिमिटेडको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड बागलुङको खाता नम्बर 120 10 10000569 र नबिल ब्याङ्क लिमिटेडको बागलुङको खाता नम्बर तपाईले यहाँ खाता नम्बर देख्न सक्नुहुनेछ। यी दुईवटा खाता नम्बर मध्ये कुनै एउटा खाता नम्बरमा तपाईले गएर भौचर काट्न पर्ने हुन्छ, राजस्व बुझाउनु पर्ने हुन्छ र राजस्व बुझाइसकेपछि रकम जम्मा गरेको भौचर आवेदनसहित पठाउनु पर्ने हुन्छ। त्यस्तै गरी फारमसहित आवश्यक कागजातहरूको स्क्यान कपी तोकिएको समयभित्र वित्तीय संस्थाको इमेलमा प्राप्त हुने गरी पठाउनु पर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी यहाँ सानो नोट लेखिएको छ। नोटमा कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेर लेखिएको छ। त्यस्तै गरी तपाईँले यहाँ पदपूर्ति समिति सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको ठेगाना, त्यस्तै गरी फोन नम्बर र इमेल आइडी, त्यस्तै गरी वेबसाइट देख्न सक्नुहुनेछ। यी सम्पूर्ण कुराहरू म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु। अब सबभन्दा पहिले हामीले यस सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ त्यो कुरा बुझ्नेछौँ। तर त्योभन्दा पहिले हामीले दरखास्त फारम कसरी डाउनलोड गर्न सकिन्छ भनेर जानकारी लिनेछौँ। दरखास्त फारम डाउनलोड गर्नको लागि सबभन्दा पहिले तपाईँ यस वित्तीय संस्था सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा जान पर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईँले सिवाइसी लघुवित्त भनेर सर्च गर्नुहोला। सिवाइसी लघुवित्त भनेर सर्च गरिसकेपछि तपाईँको सामु सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडको यस्तो टाइपको इन्टरफेस देखा पर्छ। तपाईँले जस्ट यहाँ cycnlbsl.org.np लेखेको देख्न सक्नुहुनेछ। जस्ट यहाँ क्लिक गर्नुहोला।
यहाँ क्लिक गरिसकेपछि तपाई सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा पुग्नुहुनेछ। अब तपाईले यहाँ अघिको सूचना यहाँ देख्न सक्नुहुनेछ। यसलाई हामीले यहाँदेखि क्रस गर्नेछौँ। मैले तपाईहरूको लागि यस संस्थाको वेबसाइटको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाई डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। वेबसाइटमा आइसकेपछि अब हामीले यहाँदेखि दरखास्त फारम डाउनलोड गर्न पर्ने हुन्छ। दरखास्त फारम डाउनलोड गर्नको लागि तपाईले यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुनेछ। जस डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस देखा पर्छ। अब हामी थोरै तल जानेछौँ। अब तपाईले यहाँ 11 नम्बरमा जब एप्लिकेसन फर्म लेखेको देख्न सक्नुहुनेछ र यहाँ डाउनलोड लेखिएको छ। जस यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको सामु जब एप्लिकेसन फर्म ओपन भएर आउनेछ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ, हाम्रो सामु जब एप्लिकेसन फर्म ओपन भएर आइसकेको छ। अब तपाईले यहाँ दुवै कान देखिने गरी खिचिएको पासपोर्ट साइजको फोटो टाँस्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईले यहाँ भनिएका सम्पूर्ण विवरणहरू भर्न पर्ने हुन्छ। जस्तै तपाईले आफ्नो नाम यहाँ नेपाली र अङ्ग्रेजीमा लेख्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईले आफ्नो स्थायी ठेगाना दिन पर्ने हुन्छ। स्थायी ठेगाना दिइसकेपछि तपाईले आफ्नो पत्रचार गर्ने ठेगानाहरू, त्यस्तै शैक्षिक योग्यता, तालिमको विवरण, सम्पूर्ण कुराहरू यो फर्ममा भर्न पर्ने हुन्छ। यो फर्ममा सम्पूर्ण कुरा भर्नको लागि सबभन्दा पहिले तपाईले यहाँ आएर यो फर्मलाई डाउनलोड गर्न पर्ने हुन्छ। जस यो फर्मलाई डाउनलोड गरेर तपाईले प्रिन्ट गरेर सम्पूर्ण कुराहरू भर्न पर्ने हुन्छ। जस यहाँ डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि अब यो फर्म हामीलाई सेभ गर्न भनेर सोधेको छ। जस हामीले यसलाई सेभ गर्नेछौँ। अब यो फारम डाउनलोड गरेर सेभ गरिसकेपछि यो फारमलाई हामीले प्रिन्ट गरेर सम्पूर्ण कुराहरू भर्नेछौँ। अब म तपाईहरूलाई हामीले यस सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो जिमेल बक्सलाई ओपन गर्नुहोला। जिमेल बक्सलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ कम्पोज लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईँ मोबाइलदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँको मोबाइलको तलपट्टि कम्पोज लेखिएको होला। जस कम्पोजमा क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरिसकेपछि तपाईँको सामु एउटा बक्स ओपन भएर आउँछ। त्यहाँदेखि हामीले अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। जस अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, न्यू म्यासेजको बक्स ओपन भएर आइसकेको छ। अब टुमा तपाईँले सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल इमेल आइडी राख्न पर्ने हुन्छ। जस तपाईँहरूले यहाँ vacancy.cycnlbsl@gmail.com भनेर राख्नुहोला। यो इमेल आइडी मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँले यो इमेल आइडी सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यस्तै गरी सब्जेक्ट लेखिएको छ। सब्जेक्टमा तपाईँले जुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको बारेमा लेख्न सक्नुहुनेछ, जस्तै applying for the post of भनेर, अथवा तपाईँले यहाँ जब एप्लिकेसन भनेर लेख्नुहोला। यति लेखिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो डकुमेन्टहरू अट्याच गरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले अट्याच फाइलको अप्सन यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईँले मोबाइलदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँको मोबाइलको माथिपट्टि अट्याच फाइलको अप्सन होला। जस अट्याच फाइलको अप्सनमा क्लिक गर्नुहोला। अट्याच फाइलको अप्सनमा क्लिक गरिसकेपछि तपाईँलाई त्यहाँ डकुमेन्टहरू अट्याच गरेर सेन्ड गर्न पर्ने हुन्छ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हाम्रो डकुमेन्टहरू अट्याच भइरहेको छ। हामीले एप्लाई गर्दाखेरि हाम्रो पासपोर्ट साइजको फोटो, त्यस्तै गरी बायोडाटा, आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रहरू, त्यस्तै गरी तपाईँको अनुभवको प्रमाणपत्रहरू, के के कुरा चाहिन्छ सम्पूर्ण कुराहरू तपाईँले सूचनादेखि हेर्न सक्नुहुनेछ। त्यो सूचनाको लिङ्क पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। र यसको साथसाथै तपाईँले अघि हामीले डाउनलोड गरेको दरखास्त फारम डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर फिलअप गरेर यहाँ अट्याच गर्न पर्ने हुन्छ। र साथसाथै तपाईँले ब्याङ्कमा गएर काटेको भाउचर पनि योसँगै अट्याच गरेर पठाउनु पर्ने हुन्छ। सम्पूर्ण कुराहरू अट्याच गरिसकेपछि जस्ट तपाईँले सेन्डमा क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हाम्रो म्यासेज यहाँ सेन्ड भइसकेको छ। त्यसरी तपाईँले सक्सेसफुली सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई एप्लाई गर्दा केही प्रब्लमहरू आयो, केही समस्याहरू आयो भनेपछि तपाईँले हामीलाई कमेन्ट मार्फत कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।